नमस्कार, म सरोज खड्का। यहाँहरू हेर्दै हुनुहुन्छ माइटिभीबाट नियमित प्रसारण हुँदै आएको कार्यक्रम जनसरोकार। कार्यक्रम जनसरोकार मार्फत हामीले देशमा समाजमा भएका विकृति विसङ्गतिका साथसाथै राजनीतिक गतिविधि, सामाजिक गतिविधि र स्थानीय प्रदेश र सङ्घीय सरकारले गरेका काम कारबाहीका विषयमा हामीले खुलासा गर्ने गरेका छौँ र ती सम्बन्धी व्यक्तित्वहरूलाई हामीले स्टुडियो निम्ति आएर उहाँहरूसँग छलफल गर्ने पनि गरेका छौँ, बहस गर्ने गरेका छौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ म्याडम करिमा बेगम। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, त्यसपछि उहाँ प्रदेश 2 को सांसद हुनुहुन्छ। त्यसै गरी उहाँ वीरगञ्ज केन्द्रित खास गरी भन्नुपर्दा अग्रणी भूमिका खेलेको थियो वीरगञ्जले मधेस आन्दोलन 1, 2, 3, त्यसमा उहाँ धेरै नै अगाडि अग्रपङ्क्तिमा रहेर एउटा महिला भएर अग्रपङ्क्तिमा रहेर सङ्घर्ष गर्नुभएको थियो। उहाँले जेल जीवन पनि बिताउनु पर्यो, घाइते पनि हुनु पर्यो र खास गरी भन्नुपर्दा एक हाम्रो तराई मधेसका महिलाहरू बाहिर निस्किनन्, त्यसमाथि पनि उहाँ मुस्लिम कम्युनिटीबाट यसरी राजनीतिमा प्रवेश गर्नुभएको र खास गरी भन्नुपर्दा मधेसी जनताका अधिकार सुनिश्चितता र पहिचानको लागि उहाँले निरन्तर सङ्घर्ष गर्दै आउनु भएको छ र अहिले पनि उहाँहरूको सङ्घर्ष जारी छ। वर्तमान अवस्थामा देशमा संविधान जारी भयो, जारी हुँदाखेरि उहाँहरूले संविधानलाई मान्नु भएन, संविधानमा कमी कमजोरी छ उहाँहरू संविधान जारी भएकै दिन उहाँहरूले कालो दिवस मनाउनु भयो र अहिलेसम्म उहाँहरूले संविधानलाई पूर्णता मान्नुभएको छैन। र तर पनि अहिले केपी ओलीले संविधानमाथि जुन खेलवाड गर्नुभएको छ, प्रधानमन्त्री केपी ओलीले संविधानमा नभएको व्यवस्थालाई उहाँले प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्नुभएपछि सबभन्दा पहिला केपी ओलीको असंवैधानिक कदमको विरुद्ध आन्दोलनमा जाने भनेको जनता समाजवादी पार्टी। जनता समाजवादी पार्टीले देशैभरि निरन्तर आन्दोलन गर्दै आइरहेको छ। अहिले तेस्रो चरणमा आन्दोलन प्रवेश गरिसकेको छ। त्यो जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ म्याडम करिमा बेगम। उहाँलाई हामी आज स्टुडियोमा स्वागत गर्छौँ। म्याडम, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले जुन किसिमको अहिले धेरै व्यस्तताको बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो। अहिले भर्खरै अलिकति पृष्ठभूमिमा मैले केही भनेँ, जुन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिदिनु भयो र मध्यावधि चुनावको घोषणा गर्नुभयो, यहाँहरूलाई त फाइदै भयो नि। 5 वर्षमा आउने चुनाव 3 वर्षमा आयो।
फाइदा कसरी भयो? यो त देशको लागि दुर्भाग्य हो, किनकि यो मध्यमा चुनाव घोषणा गर्दाखेरि यो राज्यको ढुक्कटी हावामा उडाउने जस्तो कुरा भयो।
हजुर हजुर
किनकि यो राज्यको ढुक्कटी कहाँबाट जान्छ? जनताको राजस्वबाट जान्छ।
हजुर
त्यो राजस्व जनताको माथि कर थापेर त्यो जनतालाई दुःख दिएर जनताको पैसा लगेर त्यहाँ अनि चुनावमा उडाउने, जब संविधानमा तोकेछ 5 वर्षमा चुनाव गर्ने, यो सांसदहरूको अवधि 5 वर्ष हुने भनेर, अनि त्यसलाई 81 आपसी द्वन्द्वको कारणले, पार्टीको आपसी द्वन्द्वको कारणले संसद विघटन आफ्नै, किनकि नेकपाको आपसी द्वन्द्व भित्रको, त्यो भित्रको द्वन्द्वको कारणले यो संसद विघटन गर्ने न छोरी कुटी बुहारी थर्काउने जस्तो कुरा भयो।
हजुर हजुर उनीहरूको आफ्नै। हजुर
अब आपसी द्वन्द्व गरेर आपसमा झगडा र घरेलु झगडा भनौँ न, घरेलु झगडा गरेर अनि यो के छ कि अर्काको घरमा आग लगाइदिने, यो कहाँको कुरो हो?
हजुर
यो संसद विघटन गरेर जुन अहिले यो देशमा ठुलो विकरालको रूपमा लिएछ, यो
हजुर सङ्कट आयो।
सङ्कट आयो। सङ्कट आएर यो देशको अहिले हरेक पार्टीले आज यो संसदलाई जोगाउने, संहितालाई जोगाउने, लोकतन्त्र गणतन्त्रलाई जोगाउनको लागि पुरै तयारीमा पुरा प्रयास गरिरहेछ। किनकि माओवादीको जनआन्दोलन हजारौँ हजारौँको मारेर आयो, यता मधेस आन्दोलन पनि फर्स्ट 63 सालको आन्दोलनले पनि 52-54 जनाले मार्यो।
हजुर
त्यसको पछि फेरि त्यो दोस्रो चरणको आन्दोलन गर्दाखेरि त्यसमा पनि 53 जना 54 जना मार्यो। त्यस्तै गरेर पटक पटक यो जनता मारेर रगत आफ्नो मधेसी जनता भने नेपाली जनता आफ्नो पुरै रगतले यो देशलाई रङेर आएछ। यो नेपाली जनताको रगतमाथि भएको यो देशमा संहिता र लोकतन्त्र र गणतन्त्र आयो। अनि त्यसलाई कहाँले स्थापित गर्ने बेलामा अनि झन् त्यसमा आगो लगाएर भन्छ नि कि आगो लगाएर जलाइदिने, यो देशको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, देशको रक्षा गर्ने र लोकतन्त्र गणतन्त्रको रक्षा गर्ने र देशमा यो अहिले विकराल फैलाउने देशको प्रधानमन्त्री काम के हो? किनकि एउटा घरको गार्जियन जुन हुन्छ त्यो गार्जियनले सबैजनाले समेटेर लिएर जान्छ। मेरो छोराको के चाहियो, मेरो छोरीको के चाहियो, मेरो बुहारीको के चाहियो, मेरो बुढीको के चाहियो, मेरो ज्वाइँको के चाहियो भनेर घरको गार्जियन हुन्छ। त्यस्तै यो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशको बारेमा नसोची मात्र व्यक्तिगत आफ्नो बारेमा सोचेछ कि मेरो कुर्सी कसरी जोगिन्छ, म प्रधानमन्त्री कसरी रहन्छु। अनि त्यो जोगाउनुको कारणले यो देशमा आज आगो बलिरहेछ।
हजुर। अहिले उहाँकै पार्टीको ठुलो सङ्ख्या भन्नुपर्दा 2/3 बहुमत केन्द्रीय नेताहरू प्रधानमन्त्रीको विरुद्धमा छन्। विघटित संसदका पनि 2/3 झन्डै झन्डै 2/3 बहुमतका सांसदहरू उहाँको विरोधमा छन् र प्रदेशहरूमा पनि प्रदेश सांसदहरू त्यही स्थितिमा छन्। यत्रो ठुलो विरोधको सामना उहाँले आफ्नै पार्टीभित्रबाट गरिरहनु परेको स्थिति। अर्कोतिर जनता समाजवादी पार्टीले अग्रणी मोर्चामा आन्दोलन गरिरहेको स्थितिमा पनि प्रधानमन्त्री टस्की मस हुनुभएको छैन। उहाँलाई कहाँबाट बल मिलेको छ यत्रो?
हाम्रो यो त अब कहाँबाट बल भरो त्यो त म भन्न सक्दिनँ, तर यो भन्छ नि कि बाँस यो पानीमा डुबिरहेछ तर पोहोरको गुन्टी हेर्दा कतिवटा पोहोर बाँकी छ अरे, यहाँसम्म पुगिसकेछ तर पनि अहिले पनि त्यो भनिरहेछ ए अब त अहिले त यतिवटा पोहोर छ भनेर।
हजुर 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 गिरो हुन्छ।
बाँस हुन्छ नि, बाँसमा गिरो हुन्छ, त्यो गिरो त्यो के भन्छ कि त्यो नदी भन्ने न, नदी खोला, त्यसमा बुडिरहेछ अनि अहिले पनि पोहोर गिन्ती गरिरहेछ, यहाँसम्म पुगिसकेछ तर थुथुनमा लाठी।
हजुर हजुर पुगेछ।
हाम्रो भोजपुरी ओखानमा के भन्छ कि गोल भन्टाको दुनियाँ डन्टा भन्छ के, जति पनि डन्टा गर्दाखेरि केही फरक पर्दैन।
हजुर हजुर हजुर
किन पर्दैन कि आफ्नो थुतुनमा लाठी रोकेर जब दुई तिहाई बहुमत यतातिर छ, उहाँको पार्टीको अहिले पनि पूर्ण रूपले त्यो विभाजन भएको छैन, अहिले पूर्ण रूपमा भएको छैन, किनकि अहिले पनि एकै हो, एकै पार्टका दुईटा हिस्सा छ के।
हजुर उहाँको पार्टीको भएको छैन।
त्यसैले अहिले पनि उहाँ कहाँबाट बोलाइरहेछ, किन यस्तो गरिराख्नु भएछ, के चाहनु भइरहेछ, यो देशलाई कतातिर लग्न खोज्नु भइरहेछ? किन यो देशको प्रधानमन्त्री देशको बारेमा सोच्न पर्यो, यहाँको बसिन्दा जुन नेपाली जनता छ हरेक जात जाति त्यसलाई सोच्न पर्यो।
हजुर
हाम्रो गाना हुन्छ रङ्गी चङ्गी फुल भनेर, सबै खालको फुलले माला गुथ्ने भनेर हाम्रो छ नि भाषा, बहुभाषा भाषी संस्कृति सबै हुन्छ, तर खोइ त कहाँ छ त?
छ। सबै उहाँ त अब कम्युनिस्ट नेता पशुपतिनाथमा भेटी चढाउन जानुभएको छ। अब त्यो अब
त्यही त कहाँ छ त त्यो
धर्मनिरपेक्षता राष्ट्र, त्यो राष्ट्रको प्रमुख सरकार प्रमुख उहाँ पशुपतिनाथमा चाहिँ के अरे उ गर्न जानुभएको छ।
खुट्टा टोक्न, खुट्टा भनौँ न,
अब
खुट्टा ढोक्न जानुभएछ अहिलेको बेलामा,
जानुभएको छ। उहाँले भगवान् श्रीरामलाई पनि नागरिकता दिइसक्नुभयो, ठोरीमा ल्याएर बसाल्दै हुनुहुन्छ।
ठुडीमा लगेर।
उहाँको लीला अपरम्पार छ कति कति होइन।
अब आकाशबाट खस्नु भएछ कि धरती चापेर आउनु भएछ ओलीजी, अब थाहा छैन होइन, के खोज्न भइराख्नु भएछ, यो देशलाई कहाँ लग्न खोज्नु भइरहेछ।
त्यो हजुर
यो देशलाई जोगाउनको लागि हरेक जात जाति आज आन्दोलनमा छ, किनकि यति बलिदानी पछि जुन आफ्नो अधिकार प्राप्त गरेछ त्यो अधिकारलाई जोगाउनको लागि आज जनता समाजवादी पार्टी, कङ्ग्रेस सबै पार्टीले लागिराखेछ कि यो संहितालाई जोगाउँ, यो के प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम, अलोकतान्त्रिक जुन कदम चाल्नु भएछ यसलाई सच्याउनै पर्छ।
हजुर हजुर
किनकि अब जिउँदो मान्छेलाई अब के भन्छ कि खोप लगाएर मार्ने जुन कुरो गर्नुभएछ, संसद अहिले जीवित छ तर आफै आफ्नो मनले जुन के छ कि उहाँले विघटन गरेर जुन संसदलाई मार्न खोज्नुभएछ, यो त यो देशको लागि भन्नु दुर्भाग्य छ, यस्तो यस्तो प्रधानमन्त्रीको लागि दुर्भाग्य छ। किनकि
म्याडम, योभन्दा अगाडि जो हामीले व्यवस्था परिवर्तन गर्नुभन्दा अगाडि शाह वंशको शासन यो देशमा थियो।
थियो
200-250 वर्ष त्यो वंशले शासन गर्यो र 62-63मा सम्पूर्ण नेपाली जनता राजाको निरकुश तन्त्रको विरुद्ध सडकमा आयो। त्यसलाई त्यो क्रान्तिलाई अझ रक्तबिन क्रान्ति पनि भन्ने गरिएको छ।
गरेछन्
त्यो 19 दिने तपाईँको क्रान्ति आन्दोलनमा, हजुर हजुर, त्यसमा तपाईँको मान्छे शहीद पनि भएनन् र राजाले जो उसले निर्वाचनमा पनि जानु पर्दैन थियो, उसले कसैबाट के अरे मनोनित हुनु पर्दैन थियो, राजा डन्ठा हातमा सेना र प्रहरी लिएर बसेका थियो।
आन्दोलन, फर्स्ट भयो मधेस आन्दोलन हजुर,
उनले त्यति 19 दिनको आन्दोलन हुँदाखेरि उनले राजाको नासो जनताको नासो जनतामा सुम्पे भनेर गद्दी सिरपेच डन्ठा छोडेर नागार्जुन गए।
गयो।
यिनीलाई त 5 वर्षको लागि जनताले दिएको हो नि त, फेरि फेरि जनताले चुन्यो भने नै आउने हो। यिनी यति धेरै निरङ्कुश किन भएको? जनतामाथि किन दमन गरिरहेछन् यिनले?
यो त भन्छ नि राजाशाही शासन गयो, तर राजा त्यति शासन गरेन, त्योभन्दा पनि राजाशाही यो राणा शासन हो के, यो राणाशाही शासन चलाउनु भएको के यो देशको केपी शर्मा ओली प्रधानमन्त्रीले झुन्ड लिएर आफ्नो शक्ति भन्छ नि।
हजुर केही व्यक्तिको झुन्ड लिएर हजुर देखाउन खोज्नु
एउटा उखानमा के भन्छ कि मर्द बन्ना है तो हिजड़े को फौज लेना छोड़ दो भन्ने छ हाम्रो उखानमा, मर्द बन्ना है तो हिजड़ा को फौज लेना छोड़ दो।
हजुर
वास्तवमै अनि यो देशको प्रधानमन्त्रीमा क्षमता छ त किन कुकुरहरूले किन यसलाई झुन्ड लिएछ? आएर सामने फर्याउनु पऱ्यो नि जनताले।
गराउनु पऱ्यो नि।
जसरीले जनताले मत दिएर आज त्यो ठाउँमा पुगाएछ, विगतको दिनमा त एकदम पल्टाइदिएको थियो नि त, आज फेरि आइरहेछ चुनाव, फेरि जनताले हेराउँछ, किनकि जनता बढी दुखी छ नि।
हजुर होइन, हामीले नेपाली जनताले त नेपाल कम्युनिस्ट पार्टीलाई त्यत्रो बहुमत दिएको हो नि त, दिएकै हो नि होइन।
हजुर, दुई तिहाई बहुमत दिएको नि त, दिएको हो
यो केपी ओली सरकारले केही राम्रो गर्छ कि भनेर यहाँहरूले पनि समर्थन गर्नुभएको, त्यो आशा भरोसा ल 2/3 छ, अब बहुमत पुग्छ, केही गर्ला, संविधान संशोधन गर्लान्।
आशा। हजुर हजुर, देशको लागि केही गर्छ, जनताको लागि केही गर्छ, संविधान संशोधन गर्छ। जुन विगतको दिनमा जुन संविधानको कुरो आयो कि हामी यो त्यो संविधानलाई किन मान्दैन कि भन्छ कि उहीँ प्रधानमन्त्रीको भनाइ हो कि देशको यो सबैभन्दा उत्कृष्ट संविधान, तर बच्चा जन्मतै त्यसलाई अक्सिजन लाग्यो भन्नुहोस् मेरो बच्चा एकदम तन्दुरुस्त छ भनेर मिल्छ?
हजुर तन्दुरुस्त छ भन्न मिल्छ? आधा नेपालमा आगो बलिरहेको छ, आधा नेपालमा दीपावली भइरहेछ। त्यो संविधान कस्तो संविधान?
दीपावली भइरहेछ। त्यो बेलामा पनि जुन दिन संविधान जारी भएको थियो, जुन दिन शत्रुघ्न पटेल शहीद भयो, हामी पनि जिन्दो शहीद छौँ।
शहीद हुनुभयो। हजुर
अहिले पनि हाम्रो ढाडमा त्यो रबरको गोली छ, अहिले पनि हामी पनि पढेको थिएँ।
गोली छ
तर त्यो बेलामा यता दीपावली बढिरहेछ, जलिरहेछ, फुलझडी रहेछ, जसन मनिरहेछ, यता मातम मनिरहेछ। किनकि हाम्रो मधेसमा हामी त ब्ल्याकआउट गरेको थिएँ नि त, होइन?
हजुर
अहिले पनि त्यो संविधानमा केही कुरोहरू छ जो राम्रो छ, तर जुन जुन बाँकी छ त्यसको संशोधन गराउनको लागि पटक पटक हाम्रो पार्टीले त त्यहाँ त बहस गरेछ नि।
जो राम्रो छ गरेकै छ, संसदमा कुरा उठाएकै छ,
हाम्रो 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 पार्टीको कार्यकारिणी अध्यक्ष भन्ने हाम्रो उपेन्द्र यादवजी त्यो बेलामा पनि मन्त्री बनेर पनि त्यहाँ किन बस्नुभयो कि हाम्रो कुरोहरू संशोधन हुन्छ, विगतको दिनमा भएको सम्झौताहरू हाम्रो संशोधन हुन्छ भनेर दबाब।
सरकार पनि दबाब बढोस् भन्नु
किनकि के दुई पाल्रा हुन्छ कि एकजना बाटोबाट ती बाहिरबाट दबाउ दिने, एकजना के भित्रबाट दबाउ दिने, त्यसैको लागि।
दबाब भित्र बसेर दबाब
तर उहाँको साथमा पनि कसरी गद्दारी जस्तो कुरा भयो। एउटा त स्वास्थ्य मन्त्री भएको बेला उहाँ विदेश जानुभयो, त्यहाँबाट आउँदै बित्तिकै उहाँको नसोधिकन उहाँले कानुन मन्त्री बनाइदिनु भयो।
मन्त्रालय परिवर्तन गरिदियो।
तर जब कानुन मन्त्री बनेपछि उहाँले तुरन्तै किन कानुन मन्त्रालयबाटै जाने हो संविधान संशोधनको लागि, त मधेसको मुद्दाहरू केही मुद्दाहरू थियो विगतको दिनमा सम्झौता भएर उहाँले लिएर जब जानुभयो संशोधन गराउनका लागि त तुरन्तै
हजुर उहाँले के मसौदाहरू लिएर जानुभयो। हजुर
मसौदा लिएर उहाँ जानुभयो कि अब यो गरेर दर्ता गराएर अब संशोधन गराउनु पर्यो। त्यहाँले उहाँ जब उहाँ फाइल फर्काउँदाखेरि उहाँले तुरन्त राजीनामा दिनुभयो। किन बस्ने यहाँ? हामी त जुन कामले आएछौँ, जुन हाम्रो मधेसको मधेसीको हरेक जात जातिको अधिकारको जुन त्यो संविधानमा लिखोस् भनेर जुन हाम्रो छुटेछ त्यो संविधान संशोधन गराउनको लागि नै मसौदा लिएर जानुभयो थियो।
हजुर
त त्यो बेलामा यो निरकुश सरकार छ, यो भन्छ निरकुश सरकार, निकम्मा सरकार छ। अहिले हेर्नु लुटपट मचेछ, जुन जहाँबाट छ त्यही मचेछ।
त्यहीँ लुटिरहेको छ।
किनकि हामी यता एकतिर भन्छ कि हाम्रो इमान्दार सरकार, के को इमान्दार? त्यो त भ्रष्टाचार सरकार हो नि। हरेक ठाउँमा हेर्नु भ्रष्टाचारी भरेको भरेछ। त्यसैले यो भ्रष्ट सरकार, निरकुश सरकारलाई राजीनामा दिनैपर्छ। यो देशको जोगाउन छ त यो केपी शर्मा ओली प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
म्याडम, अहिले हामी सञ्चारकर्मीहरूको नजरमा, नागरिक समाजको नजरमा पनि यो सरकार निरङ्कुश हो भनेर हामीहरू पनि सडकमा आइसकेको अवस्था छ।
हजुर हजुर
र म यहाँ फेरि के जोड्न खोजेँ भने केपी ओलीले जुन पार्टी प्रवेश गराउँदै हिँड्नु भएको छ सबै अपराधी छविका छन्।
अदालतमा मुद्दा चलिरहेका व्यक्तिहरू छन्, गुन्डा नाइकेहरू छन्, बालुवा तस्करहरू छन्, सुन तस्करहरू छन्, तिनले यो देशको भविष्य उज्जवल बनाइन्छ?
बनाउँदैन। त्यसैले त त्यस्तो त्यस्तो मान्छेलाई गरिरहेछ नि। किनकि त त्यो हतियार सबैभन्दा हतियार त केपी शर्मा ओली हो नि। किन एकजना रेशम चौधरीले टिकापुरको घटनामा कतिजनाले बलात्कार भयो, कतिजनाले त्यहाँ मर्यो, कतिजनासँग इज्जत लुट्यो, कतिजनाले के भएन होइन। अब एकजना एसपी कि कुन मर्दाखेरि आजसम्म जितेको जनताको जनप्रतिनिधि रेशम चौधरीले अहिले पनि भित्र छ, आजीवन कारावास छ।
आजीवन कारावास भोग्दै हुनुहुन्छ।
तर त्यस्तोलाई सबैभन्दा हजुर, तर त्यस्तोलाई पहिला त जेल हाल्न पर्यो केपी शर्मा ओलीलाई, किनकि कमसेकम 2000 भन्दा बढी लोक घाइते छ, अहिले पनि कमसेकम हजारौँ लोकमाथि मुद्दा चलिरहेछ, अहिले पनि के छ जननिर्वाचित भएर पनि बसेछ।
त्यो विशुद्ध राजनीति मुद्दा हो, त्यो राजनीति मुद्दा हो, मुद्दा चलिरहेको छ, कयौँ निर्वासित भएर बसेका छन् विदेशमा।
त्यस्तै त्यस्तै गरेर अरू मान्छेमा के छ कि अहिले पनि के छ कि मुद्दा चल्दाखेरि अहिले कतिजना मरेछ त्यसको मुद्दा पनि भएछ छैन। तर आफ्नो आफ्नो बचाउनुको लागि गुन्डा तस्कर सोनाको स्मगलरहरू भने त्यो क्रिमिनलहरूलाई सबैलाई जम्मू टोली बनाएर आफ्नो सरकारमा प्रवेश गरिराख्नु भयो।
हजुर, हाम्रै जिल्लामा देख्न सकिन्छ, बाहिर किन जानु पर्यो?
किन?
हाम्रै जिल्लामा अब नाम नलिउँ होइन,
त्यही त हजुर। त्यसैले आज हेर्नु कि यो देश कतातिर जान्छ। जब क्रिमिनल आउँछ, तस्कर आउँछ, स्मगलरहरू आउँछ, त्यो यो देश कतातिर जान्छ, यो देशको के हुन्छ, यो देशले के हुन्छ?
कि क्रिमिनलले तस्करले चलाउँछ
हिँड्दा पनि डर लाग्छ, कुन बेलामा क्रिमिनलहरू गोली ठोकेर जान्छ, स्मगलरहरू कहाँ लगेर कसलाई यो गर्दैछ केही ग्यारेन्टी छैन। यो देशको रक्षक गर्ने प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीलाई सोच्न पर्छ नि, झन् त्यस्तोलाई झन् जीवन कारावास गर्न पर्यो नि त। अनि रेशम चौधरीले के गरेछ? आफ्नो अधिकारले लड्दा लड्दा कुटपिटमा हुन्छ नि, कुटाकुटमा त हुन्छ नि, एकजना मारेपछि एकजना जिउँछ, एकजना जिएपछि अर्कोजना मर्छ,
होइन। माससँग भिजन हुँदैन, मासलाई चित्त बुझ्यो भने सलाम ठोक्छ, मासलाई चित्त बुझ्यो भने गोदिन्छ होइन।
ठोक्छ। त्यस्तै मासमा भएको व्यक्तिगत त भए छैन, तर त्यो यही गल्ती हो कि त्यो एउटा चौधरीको छोरा हो, चौधरीको छोरा भएर पनि त त्यस्तो छ नि, यही गल्ती हो कि त्यसको यो मधेसवादी हो।
मासमा भएको घटना हो त्यो, भएको छैन। त्यही ठाउँमा बाजेको छोरा भए छुटिसक्थ्यो।
त्यो त्यही ठाउँमा के छ, एउटा मधेसवादी पार्टीको भएको कारणले त त्यसको उहाँको जीवन कारावास भएछ।
बा
किन
हजुर, कति हत्या मुद्दा लागेका मान्छे सडकमा घुमिरहेछन्,
घुमिरहेछ थुप्रैहरू उहाँको सरकारमा बसेको अहिले पनि मन्त्रीहरू त्यस्तै क्रिमिनलहरू छ, जुन अहिले पनि मन्त्री भएर बसेछ, थुप्रै क्रिमिनलहरू छ नि त।
बसेको छन्।
उहाँको जम्मू टोली जुन छ, जुन आफै क्रिमिनल, तस्कर, सोनाको स्मगलरी सबै छ। तर त्यस्तोलाई यो जनताले प्रतिकार गर्नुपर्छ, यो जनताले, नेपाली जनताले त्यसलाई विरोध गर्नुपर्छ, किनकि आफ्नो देशको जोगाउन छ त इमान्दारीपूर्वक लाग्नुपर्छ।
म्याडम, अलिकति म प्रसङ्ग बदलिन्छु। अहिले भर्खरै हालसालै हाम्रो नेपालमा एउटा बिहारमा 3टा घटना घट्यो। त्यो एकदम जघन्य अपराधै भएको छ। जस्तै अब एउटा एकजना भागीरथीको बलात्कारपछि हत्या, अर्को बिहारमा हाम्रो नेपालको छोरी मोतिहारीमा हाम्रो नेपालको छोरी, त्यो पनि नाबालक, उनको माथि त्यही किसिमको घटना घट्यो।
भागीरथी भट्ट, मोतिहारी, हजुर
र त्यसको हुन त त्यहाँको सरकारले आफ्नो ढङ्गले छानबिन कारवाही सुरु भएको छ, गरिरहेछ। हामीले सूचना आएसम्म त्यहाँ उनीहरू त्यहाँका प्रहरी प्रशासन लागेका छन्। अब हाम्रो त्यहाँ त्यति तदारुकता साथ उहाँहरूले काम गरिरहनु भएको छ भने अहिले एक हप्ता भइसक्यो भागीरथीको हत्याराको नेपाल प्रहरीले एउटा रौँ पनि फेला पार्न सकेका छैन होइन।
छैन
यो दुईवटा घटना, एउटा घटना आज मात्रै एउटा महिला नेत्री, यहाँ एउटा महिला भएर पुरुषसँग काँधमा काँध मिलाएर राजनीति गरिरहनु भएको, महिलाहरूको प्रति पनि आवाज बुलन्द गर्दै आउनु भएको छ, रामकुमारी झाँक्रीलाई राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दियो भनेर गिरफ्तार गर्यो आजको घटना।
हजुर भन्नु।
भनेपछि यो सरकार कता जाँदैछ? यो महिला विरुद्ध पनि हो रहेछ नि त होइन?
महिला विरोधी त यो सुरुदेखि महिला विरोधी यो प्रधानमन्त्री हो, किनकि हामी पनि जुन बेला मन्त्री थिएँ त्यो बेलामा पनि माधव कुमार नेपालजी हाम्रो प्रधानमन्त्री हुनुभएको थियो। त्यो बेलाको टोलीमा जुन बेला हामी कृषि राजमन्त्री थिए त्यो बेलामा पनि यहाँले महिलाको कुरा जान्दाखेरि केपी शर्मा ओली अहिलेको देशको प्रधानमन्त्रीले एकदम के भनौँ अभद्र किसिमले उहाँले पेस गर्नु आउनुभयो। तर यो देशमा जति भने हिंसा बढिरहेछ, बलात्कार हिंसा, महिला विरुद्ध हिंसा बढिरहेछ।
हजुर, महिला विरुद्ध हिंसा भएको छ।
अस्ति हामी 24 गतेको यही 3 नम्बर प्रदेशमा हेटौडामा 3 नम्बर प्रदेशको बागमती प्रदेशको प्रधानमन्त्री मुख्यमन्त्री डोलमणि पौडेलजी हामी सबै साथमा थिए। त्यहाँ राष्ट्रिय बेटी सम्मेलनमा हामी गए थिएँ। त्यहाँ एसएडी प्रहार भएको एउटा वीरवासनी भट्ट हुनुहुन्थ्यो, उहाँको 70 सालमा उहाँको एसिडी प्रहार भएको थियो।
हजुर हजुर हजुर। ए
तर एकजना त्यो मुस्कान खातुन 76 साल 5वां महिना भादोको 20 गते भएको थियो।
हजुर, मुस्कान खातुन, हजुर।
तर यहाँ सबैजनाले आश्वासन दिएछ, तर अहिलेसम्म केही भएको छैन।
केही भयो,
उहाँ रोइराखेको थियो, हामी पनि गएको थियौँ त्यहाँ कार्यक्रममा।
हजुर।
तर मात्रै मुखले बोलेर त हुँदैन नि, गर्न पर्छ नि। जब यो जब चलाउन क्षमता छैन, के छ कि चलाउन यो देशलाई चलाउन सबैले समेट्नै छैन त किन बस्नु पर्यो कुर्सीमा, छोडेर गएर जानु।
छोडेर गयो भइगयो नि, अर्को मान्छे आउँछ।
जसरी यो भन्नु त हजुर भन्नुभयो कि राजाशाही शासनमा जब उहाँको जनताले विरोध गर्यो, उहाँले के छ सौँपेर त निस्किसक्नुभयो नि त, उहाँको लालच नभएको कारण।
निस्क्यो।
तर यसलाई कति लालच छ, मर्दा मर्दा पनि जान्छ कि लिएर कान्धामा बोकेर लग्छ कि के?
बालबच्चा पनि छैन, हेर्नुहोस् न कस्तो विडम्बना, लान्छ
त्यो त काँधमा बोकेर लिएर जानुहुन्छ। अब जसरी भन्नुभयो कि विरोधमा बोल्दाखेरि किन अब बाउसँग छोराको कुरा मिल्दाखेरि त कुराले छोराले त विरोध गरिहाल्छ नि, होइन? भाइ भाइमा दाइ भाइमा विरोध भएपछि कुरा नमिल्दाखेरि त्यो पनि विरोध गरिहाल्छ नि।
गरिहाल्छ।
यो लोकतन्त्र देशमा गणतन्त्र आइसकेछ, सबैको स्वतन्त्रता छ आफ्नो अधिकारको लागि बोल्नको लागि, विरोधमा बोल्नको लागि। त्यति सहन क्षमता छैन त किन बसेछ कुर्सीमा? राजीनामा दिएर जानुपर्छ नि त।
अब त्यो एउटा कुरा जोडियो। फेरि घुमेर तपाईँको उतैतिर प्रधानमन्त्री आउँछन्। प्रधानमन्त्री केपी ओलीले चुनाव घोषणा गर्नुभएको छ। अब आज लगभग अदालतको बहस सिद्धियो र अब फागुनको दोस्रो हप्तासम्म तपाईँको अदालतको फैसला आउँछ, यस या नो, होइन, चुनावमा जाने या संसद नामकरण गर्ने। अब तपाईँलाई लाग्छ त्यो के अरे चुनाव घोषणा भयो भने त्यो वैशाखमा चुनाव हुने सम्भावना छ?
सम्भावना छैन, किनकि चुनाव गराउनका लागि यसरी हात मात्रै हातले त हुँदैन।
हजुर, हुँदैन। संयन्त्रहरू तयार पार्न पर्यो,
चुनाव गराउनको लागि खबर सबै संरचना तयार गर्न पर्यो, त्यसमा खर्चा छ, 20 करोड 20 करोड 22 करोड खर्चा छ।
अन्त खर्च छ।
कहाँबाट आउँछ यति पैसा, कहाँबाट आउँछ?
हजुर,
किनकि जब
कोरोनाको औषधि किन्न नसकेर भिख मागिरहेछ,
भिख मागिरहेछ, थुप्रै घाइतेहरू कोरोनाको पेसेन्टहरू त्यस्तै अल्पत्रमा परेछ, होइन?
अल्पत्र अवस्थामा छन् उनीहरू। हजुर,
जुन खोप आएछ अहिलेको बेलामा दानमा आएछ, त्यो पनि आफ्नो देशको होइन, अरू देशले दानमा दिएछ।
त्यो दानमा आएको छ, होइन, दानमा दिएको छ।
तर पनि त्यसमा त्यो के छ कि त्यो नर्सहरू, फोहोर फाल्ने डक्टरहरू जुन यो कोरोनामा फसेर काम गर्छ उनीहरूलाई पहिले अब आम जनता त यसरी मरिरहेछ, भुकमरी त्यस्तै छ, महँगाई त्यस्तै छ, लुट के भन्छ कि लुटपत्र त्यस्तै बढेछ, अनि म त्यस्तै के भन्छ ट्याक्समा ट्याक्स लादिरहेछ, जनता त यसरी क्रिमिनल बनिहाल्छ नि त।
आफ्नो त यसरी मरिरहेछ, लुटन्त्र यत्तिकै छ।
किन अब खान।
यो एउटा म अर्को प्रसङ्ग यहाँ जोड्छु। त्यसमा दोष कतै न कतैबाट जनप्रतिनिधि भएकोले यहाँहरूले पनि लिनुपर्छ जिम्मेवारी।
हजुर
यहाँहरूले तिनै तहको चुनावमा जाँदाखेरि के भनेर मत माग्नु भएको थियो जनतासँग भने सिंहदरबारको अधिकार हामी घर घरमा ल्याउँछौँ।
हजुर राइट
अनि अहिले के भएको छ भने सिंहदरबारको अधिकार चाहिँ आएन, भ्रष्टाचार चाहिँ आयो घर घरमा।
आयो, यो कुरो तपाईँको एकदम एकदम सही छ। तर के छ कि तीन तहको सरकारले के गरेछ, पुरै अधिकार लिएर बसेछ माथि सङ्घीय सरकार।
सङ्घीय सरकार,
तीन तहको सरकारमा भनौँ न 75% अधिकार लिएर माथि बसेछ केन्द्रीय सरकार, अनि तपाईँको 15% भनौँ न 15% स्थानीयमा दिएछ, तर 10% मात्रै प्रदेशमा दिएछ।
हजुर हजुर, प्रदेश सरकार,
प्रदेशमा दिएछ। प्रदेशको पनि मुर्दशक बनाएर राखेछ। प्रदेशको पनि भन्छ नि काम गर्ने अधिकार, कर्मचारी नियुक्ति गर्ने अधिकार, त्यसलाई विकास गर्ने अधिकार केही मात्र नाम मात्र छ।
प्रदेश सरकार।
शासन सुशासन प्रशासन आफैमा राखेछ। जुन प्रदेशमा शासन सुशासन प्रशासन आफ्नो हातमा आउँदैन त्यो प्रदेश के गर्छ?
यसलाई यसरी भन्दा हुन्छ, लडाइँ गर्न जा भन्ने सिपाहीलाई अनि हातमा हतियार छैन, होइन, खालि हात लडाइँ कसरी लड्छ?
हतियार छैन, कसरी हुन्छ? त्यस्तै यो पेन दिएछ, त्यसमा रोशनाई छैन, कसरी लेख्ने?
छैन, यो के काम हो?
मात्रै हेराउनको लागि पेन दिएसकेछु, मसँग पेन छ तर लेख्न अधिकार छैन।
कसरी मसँग पेन छ भने देखाउँ।
जब लेख्न अधिकारै छैन, त्यसमा पेन छैन त केले लेख्ने त? अहिलेको हाम्रो प्रदेश 2 को मुख्यमन्त्री लगायत हाम्रो के छ कि त्यो कानुन मन्त्रीजीले पनि मुद्दा गरिराख्नुभएको थियो।
हजुर हजुर हजुर, चार पाँचवटा किता मुद्दा छ।
जितेन्द्र सनल हाम्रो भौतिक मन्त्री पनि अदालतमा मुद्दा गरिराख्नु भएको छ, तर अहिलेसम्म केही सुनवाई छैन। अब हेर्नु न, यो देशको प्रधानमन्त्रीजी अब यता संसद विघटन गर्न अगाडि हरेक निकायमा आफ्नो आफ्नो मान्छेले भर्ना गरिदिनु भयो सेटिङ गरेर।
सेटिङ गरेको रे, सेटिङ गरेको, मैले सब सेटिङ गरिसकेको छु, चुनाव हुन्छ भन्छन् रे।
यस्तो पनि हुन्छ? यस्तो पनि हुन्छ? यो देशको के हो, के हुन्छ यो देशलाई?
हजुर,
यो देशको जनताको भविष्य कहाँ गइरहेछ? यो नयाँ जेनेरेसन जुन युवाहरू छ, विद्यार्थीहरू छ, यिनीहरूको कहाँ गइरहेछ भविष्य, कहाँ जान्छ?
उनीहरू कहाँ जाने, कहाँ हो?
आज हाम्रो देशको भनौँ न 25% युवाहरू विदेशमा पलाइन्छ, त्यहाँबाट लास बोके यसरी कमाउन गइरहेछ, लास उनीहरूको आइरहेछ।
हजुर,
उनीहरूको आमाको आँसु कसले पुछ्छ? बुढापाको सहारा कसले बन्छ त?
कसले भन्छ?
यो आज त्यो जुन बेला हामी 66 सालमा म जर्मन गएको थिएँ, कृषि राज्यमन्त्री भएको बेलामा, त्यो बेलामा यो नेपाल सरकारले जर्मनीमा गएर सम्झौता गरेको थियो कि 20 वर्षभित्रमा नेपालको गरिबी हटिहाल्छ र त्यहाँको जनता, नेपालको जनताहरू अधिकार सम्पन्न, रोजगार सम्पन्न र के छ कि व्यापार सम्पन्न हुन्छ।
हजुर हजुर
तर 66 सालमा भएको थियो, त्यो बेला 5-7 वर्ष भइसक्यो थियो सम्झौता गरेको।
हजुर हजुर।
66 सालमा, यो 77 चलिरहेछ।
अहिले 77 छ,
खोइ त गरिबी हटेको, कहाँ गएछ गरिबी?
बढ्दैछ।
बढ्दैछ। युवाहरू बेरोजगार भएर विदेश गइरहेछ, पढे लेखेको युवाहरू भट्किराखेछ,
कोरोनाले कारण आएका नेपालीहरू फर्किनु परेको छ अहिले।
कोरोना फर्किरहेछ, मरिरहेछ, जो जहाँ छ मरिरहेछ।
हो त, हजुर,
तर के हाम्रो देशको प्रधानमन्त्री आफै खाउँ आफै लाउँ आफूले मजाले बसेर एकदम इन्जोय गरिराख्नु भएको छ।
आफ्नो दायाँ बायाँ आसेपासे नातेगोता सबै।
तर यो देशलाई जोगाउन छ त यो देशको प्रधानमन्त्रीलाई तुरन्त राजीनामा दिनपर्छ। किन राजीनामा दिनपर्छ? यो देशको लागि सोच्ने जुन जो सोचोस् त्यसैको लागि त्यस्तो त्यस्तो मान्छे त्यहाँ के व्यक्ति बनेर आओस् प्रधानमन्त्री, ताकि यो देशको भला होस्। न त यो देशमा आगो बलिरहेछ, कसले जल्छ, कुन बेला पोल्छ, कसको जिउ, केही ग्यारेन्टी छैन।
म्याडम, अब के अरे अहिले यहाँले भनिसक्यो चुनाव हुने सम्भावना एकदम कम छ। यदि संसद पुनर्स्थापना हुने प्रबल सम्भावना छ, हामीले अहिलेसम्म न्युजहरू सुन्दा पढ्दा जुन किसिमको संसद पुनर्स्थापना हुनुपर्छ भनेर वकिलहरूले बहस गर्नुभयो, विद्वान वकिलहरूले, र अहिले सरकार पक्षको वकिलले चाहिँ कुनै ठोस प्रमाण पेस गर्न सकेका छैन, यो प्रधानमन्त्रीको चाहिँ विशेषाधिकार हो भनेको छ, उनीहरूले संविधान कुनै धारा कोट गर्न सकेका छैनन्।
हजुर
भन्दा हामीलाई के ऊ छ भने विश्वास, संसद पुनर्स्थापना हुन्छ।
हजुर
संसद पुनर्स्थापना हुनसाथ अब कुनै पार्टीसँग बहुमत हुँदैन।
हुँदैन।
कम्युनिस्ट पार्टी टुटिसक्यो, घोषणा आउनु मात्र बाँकी छ।
हजुर
संसद पुनर्स्थापना नभए पनि त्यो दुईवटा पार्टी भयो, भए पनि त्यो भयो, त्यो दुईवटा पार्टी दुई चिरा भइसक्यो भनेपछि त्यसपछि त्यो कसैको बहुमत हुँदैन, होइन, ठुलो सानो हुन्छ, बहुमत कसैको हुँदैन।
टुटे पनि
त्यो स्थितिमा तपाईँहरू सरकारमा जानुहुन्छ जान्नु?
स्थिति वस्तु अब त्यो बेलामा कसरी हुन्छ, कसरी मोमेन्ट आउँछ, किन यो देश जोगाउनको लागि यो संसद पुनर्बहाली भएपछि त्यसको व्यवस्था गर्नको लागि अब पार्टीमा हाम्रो के डिसिजन हुन्छ?
संसदीय व्यवस्थालाई हजुर सङ्घीयता
किनकि विद्वानहरू हुनुहुन्छ, हाम्रो आदरणीय नेताजीहरू हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँ कुन जुन बेलामा देश जोगाउनको लागि भन्छ कि मान्छे जब डुब्न लाग्छ, मर्न लाग्छ, त्यो बेलामा जोगाउनको लागि मान्छे पानी नभएपछि भन्छ नि कि हाम्रो यसमा छ कि पानी नपाएर त्यो गड्ढाको पानी पनि खाएर जिउनुपर्छ।
हजुर खाएर बाँच्छ, हजुर
त्यस्तै यो देश जोगाउनको लागि त्यस्तो एकदम परिस्थिति क्रिएट भएपछि हुन सक्छ।
हुनसक्छ। खासै भन्नुपर्दा संविधानको रक्षा गर्नु हुनु पर्यो।
किनकि संविधानको रक्षाको लागि, किनकि यो जरुरी छैन कि हामी संविधानमा हामी के सरकारमा जाँदैन, हामी सरकारमा विरोधी छौँ, होइन।
हजुर, राजनीति गरेकै सरकारमा जानु पार्ट छ, त्यो जानुपर्छ।
एउटा पार्ट छ, त्यो सरकार एउटा पार्ट हो, सङ्घर्षको मोर्चा हो, अनि सदनबाट जाने हो त्यहाँ।
सङ्घर्षको मोर्चै हो, मोर्चा हो। हजुर,
किनकि जे पनि हाम्रो नियम कानुन विधि विधान संसदबाट पास हुने हो, होइन?
संसदबाट बन्ने हो। हजुर
र तर त्यसको यही गर्नको लागि, छलफल गर्नको लागि क्याबिनेट छ।
हजुर।
त्यसैले यो दुई पार्ट मिलेर जानुपर्छ, तब यो देशलाई दह्रो हुन्छ, बलियो हुन्छ।
अलिकति यहाँको पार्टीमा अलिकति फाटो केमा देखियो भने शीर्ष नेता तहमा केही शीर्ष नेताहरू चाहिँ होइन चुनावमा जानुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने केही नेताहरू होइन यो प्रतिगमन चाहिँ सचिनुपर्छ, यो भोलि अर्को सरकार आयो भने दुई तिहाईकै आयो भने फेरि प्रधानमन्त्रीले हकिमबाजी चलाउँछ, निर्कुश हुन्छ, यो सचिनुपर्छ, उल्टिनुपर्छ भन्ने दुई धारमा देखियो नेताहरूको अभिव्यक्ति है। अब यहाँको पार्टीको निर्णय चाहिँ होइन होला।
अब के हुन्छ, के हुन्छ नि, कहिले कहिले के हुन्छ कि एउटा घरमा चारवटा दाइ भाइ भएपछि सबैको आफ्नो सोच छुट्टै छुट्टै हुन्छ के हजुर, सबैको सोच आफै छुट्टै छुट्टै हुन्छ।
हजुर,
तर जब डिसिजन गर्ने बेला आउँछ नि त सबैको सोच एक हुन्छ।
के हुन्छ?
त्यही हो। अहिले जसरी पनि जसको जसको सोच आओस् यसरी अहिले त्यस्तै भएछ छैन, तर मेन मौका परेपछि, समय आएपछि सबै एक हुन्छ, त्यस्तो केही छैन। हेर्नमा भन्छ नि चस्मा लगाएर हेर्दाखेरि टाढासम्म हेर्छ होइन, चस्मा झिकेर त नजिक पनि हेर्दैन, त्यस्तै हो, त्यस्तै हजुर।
हजुर, नजिक पनि हेर्नु। यहाँ अब म प्रदेश सरकारतिर आएँ। यहाँ प्रदेश सांसद पनि, यहाँलाई त सेन्ट्रल गभर्मेन्टको पनि अनुभव छ, सेन्ट्रल गभर्मेन्ट अथवा सङ्घीय सरकारको पनि अनुभव छ र त्यहाँको पार्लियामेन्टमा पनि बसिसक्नु भएको। र अहिले जुन प्रदेश सरकार प्रदेश 2
हजुर,
ले जुन जनचाहना अनुरूप काम गर्न सकेन भनेर जनगुनासोहरू छन्। र अर्को यहाँनिर अर्को के जोड्छु मैले भने जो कोभिड-19को कोरोनाको एउटा कहर चलेको बेलामा मुख्यमन्त्रीजीले जिल्ला जिल्लामा गएर अस्पतालहरूलाई प्रशासनलाई पैसा दिनुभएको थियो, त्यो पैसाको सदुपयोग भएन, कतिपय पैसा त खर्चै भएन र फ्रिज भयो। यहाँ के को कमी रह्यो? म नारायणकै भन्छु, यहाँ त तपाईँ पर्सा जिल्ला प्रतिनिधि।
समन्वयको कमी भयो, समन्वयको कमी भयो।
हजुर हजुर
जब यहाँ हाम्रो नारायणी हस्पिटलमा, उपनारायणी क्षेत्रीय अस्पतालमा जब प्रदेश सरकारबाट पैसा आयो, कोभिडलाई जति लागेछ त्यसको औषधिको लिएर विभिन्न किसिमको सुविधाको लागि सबैको लागि, तर अब गर्ने छोराले सक्दैन, दोष बाउको माथि आउँछ।
हजुर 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 अस्पताल क्वारेन्टिन हजुर
अब उहाँले त दिनुभयो नि त, उहाँले समन्वय गर्नुपर्छ नि मान्यहरूसँग, स्थानीय सरकारहरूसँग समन्वय गर्नुपर्छ नि त, होइन?
दिनुभएको हो।
यहाँको जुन हाम्रो माननीय प्रदेश सांसदहरू हुनुहुन्छ, जति जुन जिल्लाको कुरो म भनौँ, जसरी हाम्रो पर्सा जिल्लाको हामी आफ्नो पार्टीको मात्रै 8वटा छौँ, हामी सबै लिएर सायद 12 जना कि 16 जना छौँ हाम्रो काङ्ग्रेस एमाले सबै पार्टी मिलाएर।
हजुर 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 हजुर
तर उहाँले त कम्तीमा यहाँहरूसँग सबैजनाले बसाएर छलफल गरेर किन हिसाबले जानु पर्यो, कहाँ कहाँ कसरी कसरी गर्नु पर्थ्यो, गर्नु पर्थ्यो नि त। समन्वय गर्नु भएन, काम गर्नु भएन, तर पैसा फ्रिज भयो, तर दोष कसको माथि आयो?
मुख्यमन्त्री
मुख्यमन्त्री। मुख्यमन्त्री त पठाउनु पठाउनु, मुख्यमन्त्री गएर त आफै त बाँड्नुहुन्न नि त। उहाँको त्यति मात्र त्यति बाँड्दाखेरि त यो प्रदेशलाई कसले हेर्दछ त?
उहाँले त अलिकति यो राहत वितरणमा भेदभाव भयो भनेर उहाँले राहतै किनेर पनि दिनुभयो होइन।
उहाँले आफ्नो प्रयास पुरै गर्नुभयो, तर जुन सम्बन्धी ठाउँमा गएपछि सम्बन्धी जुन व्यक्ति हुनुहुन्छ उहाँले गर्न सक्नु भएन, उहाँमा कमी कमजोरी भयो।
हजुर। फेरि अर्को कुरा यहाँ के देखियो भने नि, खास गरी म वीरगञ्ज महानगरपालिकाको कुरा गर्छु, यहाँ पनि एक महानगरबाटै प्रतिनिधित्व गर्नुहुन्छ। यो कोभिड-19को जुन कहर एउटा चरम उसमा पुगेको थियो, वीरगञ्ज हटस्पटै भइसकेको थियो, काठमाडौँ पछि वीरगञ्ज थियो।
काठमाडौँ, हजुर हजुर।
त्यतिखेर मेयर साहब र सिडिओ अलग अलग हिँडे। मेयर साहबले यता रानीघाटतिर चाहिँ यो निःशुल्क परीक्षण गर्ने अनि सिडिओ गएर के अरे घन्टाघरमा माईस्थानमा गर्ने, उहाँहरू एक ठाउँ मिलेर काम गर्न सक्नु, यसमा कमजोरी कसको रह्यो?
यसमा पहिला म भन्न चाहन्छु कि सिडिओ साहबको किन सिडिओले सरकारबाट खटाएको कर्मचारी होइन, अनि मेयर साहबले हाम्रो जनप्रतिनिधि, सिडिओ साहब र मेयर साहबको दुइटैको नो मासुको सम्बन्ध हुन पर्यो।
हजुर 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 हुनु पर्यो यो विपदको घडीमा।
किन हुन पर्यो विपदको घडीमा?
हजुर
किन नो मासुको सम्बन्ध किन हुन पर्यो कि मेयर साहबको त पुरै सरकारले बजेट दिन्छ होइन, सिडिओ साहबलाई त्यसको मिलाउन कभरिङ गर्न दियो, तर सिडिओ साहबले फोन गरेर मेयर साहबलाई भन्न पर्थ्यो कि मेयर साहब हामी यहाँ यहाँ यो काम कार्यक्रम गर्न पर्यो।
हजुर हजुर उनीहरू कोअर्डिनेसन गर्नुपर्ने। हजुर
अब सिडिओ साहब हो हुनसक्छ, मलाई त्यति थाहा छैन त्यसको सम्बन्धमा, तर हुनसक्छ कि सिडिओ साहबले फोन नगर्नुभयो होला, अथवा मेयर साहबले सिडिओ साहबले फोन गर्नु नगर्नुभयो होला।
हजुर
त्यो बेलामा सिडिओ साहब र मेयर साहबलाई दुईटैजनाले मिलेर जानु पर्थ्यो।
यो पनि हुनसक्छ नि, यो यिनीहरू भने स्थानीय सरकार, म त सङ्घीय सरकारको प्रतिनिधि भनेर सिटीमा घमण्ड पलायो कि
त्यो त घमण्ड त छ, यो त स्वाभाविक सिडिओ साहबले आफ्नो घमण्डमा पनि म जे गर्छु म गर्छु, एसपी साहबले म गर्न जे चाहन्छु भने म गर्छु, यहाँले जनप्रतिनिधि के हो र, म त सरकारबाट खटेको छु, आज यिनीहरू त आज छ भोलि गइहाल्छ होइन, आज यो 5 वर्षसम्म जनप्रतिनिधि छ त्यो गइहाल्छ, हामी त जहिले पनि बस्नको बस्नु अस्थायी सरकारको हो भनेर त्यस्तो पनि हुनुहुन्छ।
प्रदेश सरकार र स्थानीय सरकार के हो र? हजुर स्थायी सरकार उनीहरू।
तर त्यसमा घमण्ड नगरेर हामी पनि, म पटक पटक भन्छु कि एकतिरबाट सरकारको कर्मचारी, एकतिरबाट पोलिटिसियन, बिचमा बग्ने खोला जुन हुन्छ त्यो पब्लिक हो, जनता हो।
हजुर हजुर
किनकि दुईटैजनाले सेभ गरेर लग्ने, एकतिर पोलिटिसियन, एकतिर नेपाल सरकारको प्रशासन, कर्मचारी भनौँ न प्रशासन हरेक निकायको, चाहे अदालतको हो, चाहे नगरपालिकाको हो, चाहे वनको हो, चाहे जे जति छ ती हाम्रो सङ्घीय सरकारको कर्मचारी जति तहमा छ सबैले राज्यले खटाएछ जनताको काम गर्नको लागि, प्रशासनले सिकाएको त्यो ज्यान धनको रक्षा गर्नको लागि, जहाँ अनलिगल भइरहेछ त्यहाँ सच्याएर उनीहरूलाई बाटो हेराउनको लागि।
प्रशासन प्रशासन। हजुर हजुर
यो होइन कि गल्ती गर्ने मान्छे छुट्टा साँड जस्तो घुम्छ अनि बेगुनाले फसेर जेलको चक्की पिसिरहेछ, त्यस्तो हो।
चक्की पिस्नु भएको छ।
यो त हैकमवादी भयो नि त, सरासर हैकमवादी भयो नि। त्यस्तै महिला हिंसामा हेरौँ न, महिला हिंसामा पनि गल्ती गर्ने महिलाहरू चापसी पाइरहेछ, बढावा पाइरहेछ, जुन ब्ल्याकमेल गरिरहेछ केटीहरू, जुन शोषण पीडामा छ महिलाहरू, गरिब महिलाहरू छ, उनीहरूलाई न प्रशासन टेर्छ न कर्मचारी टेर्छ, कोही टेर्दैन, त्यसको पछाडि कोही छैन। तर जसको पास हातमा पैसा छ, बल छ, दल छ, सबै छ, तिनीहरूलाई न्याय पाउँछ। गलत गर्ने मान्छे न्याय पाउँछ, जुन के छ कि पीडामा छ, भुक्तभोगी छ, त्यसलाई न्याय पाउँदैन।
पीडामा छ, उसले न्याय पाउँदैन,
हामी पनि आजदेखि होइन, जब जुन बेलादेखि हामी 61 सालदेखि म पोलिटिक्समा आएछु त्यो बेलादेखि बढी गरेर म महिलाको विषयमा उयो गर्छु। तर यहाँ 64 सालमा चुनाव जब जितेर जाँदाखेरि त्यहाँ मात्र महिलाको भोट पाइदिएन, हरेक मन भन्न महिला पुरुष हरेक जात जातिको त्यो बेलामा म सबैलाई हेर्छु।
भोट पाउँदैन,
तर विशेष गरेर पुरुषहरू त यी छ, तर महिलाहरू त पीडामा कहाँ जान्छ। म महिला भएको कारणले महिलाहरू मसँग आएर आफ्नो दुःख सुख, घरको, सासूको, ससुराको, जेठानीको, नन्दको सबै पीडा भन्छ हामीलाई।
कहाँ जान्छ? हजुर,
तर कतिजनाले म हेरेँ, कतिजनाले भनौँ न, म के नाम खोलेर भनौँ, कतिजनालाई हेरेँ कि ब्ल्याकमेल गर्छ, के फोटो खिचाउँछ, केटासँग यसरी फोटो खिचाउँछ, जबरजस्ती गरेर त्यसको के छ रक्सी खुवाउँछ, खुवाएर गलत सलत गराउँछ, अनि त्यसलाई लगेर मुद्दा पैसा तान्नको लागि के भन्छ कि तपाईँ मेरो यति यति नदिएपछि म गएर मुद्दा गरिदिन्छु, म गएर केस गरिदिन्छु, यस्तो यस्तो पनि कुरा आइछ।
ब्ल्याकमा
त त्यसैले अब यसलाई म के भन्न चाहन्छु हजुरको यो माइक टिभी पुरै परिवार हजुरको सञ्चारबाट कि छानबिन गर्न पर्यो, तथ्य सत्य बाहिर निस्काएर कारवाही गर्न पर्यो, किनकि दोषी नछुटोस्, निर्दोषी सजा नपाओस्।
सजा नपाओस्। हजुर, अर्थ अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। म्याडम, अब हाम्रो टेलिभिजन माइक टिभी मार्फत अहिले त यहाँहरू सङ्घर्षको मैदानमा हुनुहुन्छ र हामी आम नेपाली जनता, खास गरी हाम्रो तराई मधेसका जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? एउटा सन्देश।
मेरो सन्देश यही हो कि अधिकारको लागि लड्न पर्यो। घर बाँचेपछि हामी सबै बाँच्छौँ, जब घरै जलेपछि घरै बगेपछि हामी कहाँ बस्छौँला।
हजुर
हाम्रो देश अहिले सङ्कटकालमा गुज्रिराखेछ। यो देशको प्रधानमन्त्री अलोकतान्त्रिक लोकतान्त्रिक र संवैधानिक कदम चालेर जुन संसद विघटन गर्नुभएछ, यसमा हामी सबैजनाले एकजुट भएर जान्न हिँड्न अहिले बेला छ। पछि हामी आफ्नो घरको आपसीको झगडा गर्ने, तर अहिलेको बेलामा हामी एकजुट भएर जाउँ। हिजै जब लाठी चार्ज गरेर पुलिसले, मेरो पनि लागेको छ यो पुरै, मेरो पनि लागेको छ, 4जना पुलिस झडपमा घाइते भयो।
हजुर हजुर,
मसाल जुलुस त्यही हामी 64 सालमा जुलुस निस्काउँदाखेरि यसरी प्रशासनले हस्तक्षेप गर्थेन, तर अहिले यो डाइरेक्ट के छ कि माथिबाट सरकारको द्वाराले यति हस्तक्षेप गरेछ कि 6-7 जना भाइले टाउको फुटेछ, हात फुटेछ, कतिजनाले हामी 4-5 जना महिलाले पनि यस्तो परे, तर हाम्रो पनि यो पुरै हात साथ भएछ।
हस्तक्षेप गरेको गर्थेन।
तर पनि अधिकारको लागि हामी ज्यान पनि दिन सक्छौँ, यसरी पनि मर्न छ अनि यसरी पनि मान्छे मर्न, तर देशको लागि ज्यान दिएर जाँदाखेरि कम्तीमा त यो त सन्तुष्टि हुन्छ नि, आफ्नो देश जोगाउनको लागि हामी आफ्नो ज्यानको बलिदानी दिए। ल यो हाम्रो माइक सम्पूर्ण परिवारलाई हाम्रोबाट तहे दिलबाट धेरै धेरै धन्यवाद छ। हजुरहरूको यसरी निष्पक्ष त्यो कुरा जनताको बाहिर आओस्, सुनोस् र हजुरहरू निष्पक्ष भएर काम गर्नु। हाम्रो पनि सहयोग छ, हजुरहरूको पनि सहयोग चाहियो। यो देश जोगाउनको लागि के गर्नुपर्छ हामी तयार छौँ। र जहाँ मर्न तयार हुन्छ मान्छे त्यहाँ मार्न पनि तयार हुन्छ। त हामी मर्न र मार्न दुइटैतिरबाट तयार छौँ देशको लागि। अब आफ्नो लागि कसले जिन्छ, देशको लागि जिन पर्यो।
अब देशको लागि।
यो देशको नौजवानले पनि मुटु दह्रो गरेर बाहिर आओस् र तस्कर र स्मगलरहरूलाई छाडेर आफ्नो देश स्वच्छ बनाउन पर्यो कि स्वच्छ हामी वातावरण लिएर जियोस्। किनकि पहिलेको दिन थियो कि हाम्रो देशमा शान्ति नेपाल भनेर भन्थ्यो, आजको शान्ति पहिलाको शान्ति आजको क्रान्ति बनिसकेछ। कोही ग्यारेन्टी छैन कुन बेला कसको ज्यान जान्छ के हुन्छ। ल धेरै धेरै धन्यवाद। हाम्रो पुरै यो माइक परिवारलाई बोलाउनु भयो, दुई शब्द राखेर र जनताले सुनाउनुको मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो महिला आन्दोलनबाट राजनीति सुरु गर्नुभई मधेस आन्दोलनमा अग्रणी मोर्चामा काम गरेर आफ्नो उचाइ हासिल गर्नुभएकी म्याडम करिमा बेगम। उहाँ प्रदेश सांसद हुनुहुन्छ र पूर्व मन्त्री हुनुहुन्छ, जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। आज उहाँले हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भयो र वर्तमान राजनीतिक अवस्था, यहाँ स्थानीय तहदेखि प्रदेश हुँदै केन्द्रसम्मको सरकारहरूको विषयमा र आम जनताले भोग्नु परेको पीडा समस्याको विषयमा पनि उहाँले हामीहरू टेलिभिजन मार्फत हाम्रा दर्शकहरूलाई बताइदिनु भयो। उहाँलाई म आज यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै उहाँ मेरा अतिथि म्याडम करिमासँगै म प्रस्तोता सरोज खड्का जनसरोकार कार्यक्रमबाट आफ्नो युनिटसहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।